चीनको सरकारी पत्रिका ग्लोबल टाइम्सले लेखेको छ, नेपाल चीनसँगको सहकार्यमा आर्थिक सहयोग र आधारभूत ढाँचाको विकाससँग जोडिएका एजेन्डालाई टुङ्गोमा पुर्याउन चाहन्छ। पत्रिकाले नेपाली प्रधानमन्त्री ओलीको यो प्रयासलाई लिएर भारत निराश हुन नपर्ने पनि उल्लेख गरेको छ, किनकि चीनसँग नेपालको सहकार्य बढ्दैमा नेपालमा भारतको प्रभाव नघट्ने पत्रिकाको निष्कर्ष छ। अहिलेसम्म यी तीनवटै मुलुकका नेतृत्वले भने नेपाल, चीन र भारतबीच त्रिपक्षीय सहकार्यको आवश्यकता औल्याउँदै आएका छन्। ग्लोबल टाइम्समा Shanghai Institute for International Studies सेन्टरका निर्देशक चाओ गेनछेङको भनाइ पनि समावेश गरिएको छ। उहाँले चीनका लागि नेपाल सधैँ विशेष र महत्त्वपूर्ण रहँदै आएको बताउनु भएको छ। दुई देश बीचको सीमा र द्विपक्षीय सहकार्य स्वायत्त तिब्बत सम्बन्धी स्थिरताका लागि महत्त्वपूर्ण रहेको उहाँको भनाइ छ। चाओले चीनको वान बेल्ट वान रोड प्रोजेक्टमा नेपाल एक महत्त्वपूर्ण देश भएको र आर्थिक विकासमा चीनले सघाओस् भन्ने नेपालको चाहना चिनिया नेतृत्वले बुझेको पनि बताउनु भएको छ। ओलीको भ्रमणलाई लिएर चिनिया विदेश मन्त्रालयका प्रवक्ता गेङ सुङले वान बेल्ट वान रोड परियोजनाको माध्यमबाट दुई देशबीच महत्त्वपूर्ण राजनीतिक साझेदारीको वातावरण बन्ने दावी गर्नुभएको छ। उहाँका अनुसार राजनीतिक सहकार्यसँगै सांस्कृतिक आदान प्रदान र दुई देशका नागरिक बीचको हेलमेल मार्फत पनि सम्बन्ध गहिरिनेछ। Shanghai Institute for International Studies सेन्टरका निर्देशक चाओ नेपाल र चीनको सम्बन्धलाई लिएर भारतमा बढाइ चढाइ हुनु गलत भएको बताउनुहुन्छ। ग्लोबल टाइम्सको समाचारमा उहाँले भन्नुभएको छ, भारतले नाफा नोक्सानको समीकरणबाट बाहिर निस्कन जरुरी छ। नेपाल चीनसँग सहकार्य गर्न चाहन्छ, तर उसको अर्थव्यवस्था भारतसँग निर्भर छ। भारतले चीनको महत्त्वाकांक्षी परियोजना वान बेल्ट वान रोडको विरोध गर्दै आएको छ, तर नेपालले यसमा चीनलाई साथ दिएको छ। त्यसैले पनि भारतले नेपाल चीन बीच सम्भावित सहकार्यलाई टाउको दुखाइको विषय ठान्ने गरेको छ। तर चिनिया सञ्चार माध्यमले विभिन्न विश्लेषक र राजनीतिज्ञलाई उद्धृत गर्दै लेखेको छ, चीन नेपालमा आफ्नो प्रभुत्व जमाउन नभएर छिमेकीको हैसियतमा नेपालको चाहना अनुसार विकासमा सघाउन चाहन्छ। भारतसँगको निर्भरता कम गर्न ओलीले चीन तिब्बतसँग आफ्नो सडकको सञ्जाल फैलाउन चाहनु भएको पत्रिकामा उल्लेख गरिएको छ। चिनिया रेलवे हिमालयदेखि नेपालसम्म विस्तार गर्ने विषय पनि यसपटक गम्भीर रूपले छलफल हुने कुरा समाचारमा उल्लेख गरिएको छ।